यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। शिक्षक अध्यापन अनुमति पत्रको तयारी क्लासमा सधैँको जस्तै आज पनि महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर उपस्थित भइसकेका छौँ। यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला यस्तै नयाँ नौलो महत्त्वपूर्ण प्रश्नोत्तरहरूको लागि। प्रश्न नम्बर 1, अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीतिमा कुन कुन कुराहरू पर्दछन्? अप्सन क, राष्ट्रिय अर्थतन्त्र सुदृढ र सहकारी क्षेत्रलाई प्रवर्धन, ख सर्वाङ्गीण राष्ट्रिय विकासमा प्रोत्साहन, घ स्वदेशी लगानीमा प्राथमिकता, घ माथिका सबै। यसको उत्तर अप्सन घ माथिका सबै। प्रश्न नम्बर 2, अनौपचारिक प्रौढ विद्यालय कार्यक्रमको अवधि कति वर्षको हुन्छ? अप्सन क 6 वर्ष, ख 3 वर्ष, ग 5 वर्ष, घ 4 वर्ष। यसको उत्तर चाहिँ अप्सन क 6 वर्ष। प्रश्न नम्बर 3, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षले आफ्नो पदीय जिम्मेवारी इमान्दारीपूर्वक पूरा नगरेमा निजलाई कसले पदबाट हटाउन सक्ने व्यवस्था छ? अप्सन क नेपाल सरकारले, ख मन्त्रालयले, ग महानिर्देशकले, घ लोकसेवा आयोगको अध्यक्षले। यसको उत्तर अप्सन क नेपाल सरकारले। प्रश्न नम्बर 4, साक्षरोत्तर शिक्षा पूरा गरेका व्यक्तिहरूलाई दिने शिक्षा कुन हो? अप्सन क आधारभूत प्रौढ साक्षरता शिक्षा, ख निरन्तर शिक्षा, ग साक्षरोत्तर शिक्षा, घ वैकल्पिक शैक्षिक कार्यक्रम। यसको उत्तर चाहिँ अप्सन ख निरन्तर शिक्षा। प्रश्न नम्बर 5, शिक्षकको कार्य क्षमताको मूल्याङ्कन गर्दा तोकिएको माथिल्लो शैक्षिक योग्यता बापत प्रथम श्रेणीका लागि कति अङ्क दिने व्यवस्था छ? अप्सन क 5 अङ्क, ख 13 अङ्क, ग 11 अङ्क, घ 15 अङ्क। यसको उत्तर चाहिँ अप्सन क 5 अङ्क। प्रश्न नम्बर 6, महानगरपालिकाका लागि कुन तहसम्मको शैक्षिक सुविधा हुनुपर्दछ? अप्सन क उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षा, ख स्नातकोत्तर तह, घ स्नातक तह, घ माथिका सबै। यसको उत्तर अप्सन ख स्नातकोत्तर तह। प्रश्न नम्बर 7, विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिका 2068 का उद्देश्य कुन हो? अप्सन क विद्यालयलाई सशस्त्र गतिविधि र अन्य हिंसाबाट मुक्त राख्नु, ख विद्यालयलाई दलगत राजनैतिक तथा अन्य हस्तक्षेपबाट मुक्त राख्नु, ग विद्यालयलाई भेदभाव दुर्व्यवहार व्यवस्था र शोषणबाट मुक्त राख्नु, घ माथिका सबै। यसको उत्तर अप्सन घ माथिका सबै। प्रश्न नम्बर 8, बेजिङ 5 नारी सम्मेलन कहिले भयो? अप्सन क सन् 1995, ख सन् 2000, ग सन् 2010, घ सन् 2005। बेजिङ 5 नारी सम्मेलन कहिले भयो? यसको उत्तर अप्सन ख सन् 2000। प्रश्न नम्बर 9, प्राविधिक एसएलसी को अवधि 18 महिना कहिलेदेखि बनाइएको हो? अप्सन क शैक्षिक सत्र 2071, ख शैक्षिक सत्र 2073, ग शैक्षिक सत्र 2070, घ शैक्षिक सत्र 2072। यसको उत्तर अप्सन ख शैक्षिक सत्र 2073। प्रश्न नम्बर 10, व्यवहारमा परिस्थिति अनुकूल परिवर्तन तथा समायोजन गर्न सक्ने योग्यता तलका मध्ये कुनसँग सम्बन्धित छ? अप्सन क अनुकूलता तथा लचकता, ख स्वव्यवस्थापन, ग स्वाभिमानको विकास, घ जिम्मेवारी तथा प्रतिबद्धता। यसको उत्तर चाहिँ अप्सन क अनुकूलता तथा लचकता। प्रश्न नम्बर 11, प्राणीले देखाएको सही प्रतिक्रियाको आधारमा नभई समयको आधारमा दिने पुनर्बल कुन हो? अप्सन क लगातार पुनर्बल तालिका, ख स्थिर अनुपात पुनर्बल तालिका, ग आंशिक पुनर्बल तालिका, घ घटबढ अनुपात पुनर्बल तालिका। यसको उत्तर अप्सन घ घटबढ अनुपात पुनर्बल तालिका। प्रश्न नम्बर 12, मस्लोको उत्प्रेरणाको सिद्धान्त अनुसार मानिसका आवश्यकताको क्रम कस्तो हुन्छ? अप्सन क मानिसका आवश्यकता श्रृङ्खलाबद्ध रूपमा बढ्दै जान्छ, ख मानिसका आवश्यकता श्रृङ्खलाबद्ध रूपमा घट्दै जान्छ, ग मानिसका आवश्यकता स्थिरता रूपमा रहन्छ, घ मानिसका आवश्यकता विश्रृङ्खला रूपमा बढ्दै जान्छ। यसको उत्तर चाहिँ अप्सन क मानिसका आवश्यकता श्रृङ्खलाबद्ध रूपमा बढ्दै जान्छ। प्रश्न नम्बर 13, शिक्षा मनोविज्ञानले शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्तित्व तथा व्यवहारलाई समेट्छ, यो भनाइ कसको हो? अप्सन क एमसी डगल, ख एलएम मुन, ग जेबी वाटसन, घ बीएफ स्किनर। यसको उत्तर अप्सन घ बीएफ स्किनर। प्रश्न नम्बर 14, मानव विकासको चरणमा परनिर्भरताबाट आत्मनिर्भरतातर्फको अवस्था कुन हो? अप्सन क नवजात शिशु अवस्था, ख शैशव अवस्था, ग पुनर्बल अवस्था, घ उत्तर बाल्यावस्था।
यसको उत्तर चाहिँ अप्सन क नवजात शिशु अवस्था। प्रश्न नम्बर 15, अन्तर्दृष्टि सिकाइ सिद्धान्तका शैक्षणिक परियोजनाहरू के के हुन्? अप्सन क उद्देश्यपूर्ण सिकाइ कार्यकलाप सञ्चालन गर्ने, ख अर्थपूर्ण सिकाइ प्रतिक्रिया सञ्चालन, ग सिकाइमा सूत्रको प्रयोग गर्ने, घ माथिका सबै। यसको उत्तर अप्सन घ माथिका सबै। प्रश्न नम्बर 16, एउटै भूभागमा बस्ने रहनसहन, चालचलन, वेशभूषा, रीतिरिवाज जस्ता साझा सामाजिक परिवेशमा घुलमिल हुने मानिसहरूको समूहलाई के भनिन्छ? अप्सन क समाज, ख सहभागिता, ग समुदाय, घ क र ख दुवै। यसको उत्तर अप्सन ग समुदाय। प्रश्न नम्बर 17, विद्यालयको विकासमा समुदायको सहभागिता कसरी सुनिश्चित गर्न सकिन्छ? अप्सन क विविध शैक्षिक विषयमा छलफल तथा अन्तर्क्रिया गरेर, ख विद्यालय सञ्चालन तथा व्यवस्थापन आर्थिक स्रोत जुटाएर, ग विद्यालय व्यवस्थापन समिति तथा शिक्षक अभिभावक सङ्घ गठन गरेर, घ माथिका सबै। यसको उत्तर अप्सन घ माथिका सबै। प्रश्न नम्बर 18, शिक्षक सक्षमता प्रारूप 2072 अनुसार भीष्म परिस्थितिमा समेत कुशलतापूर्वक उपयुक्त वातावरण सिर्जना गरी सिकाइलाई निरन्तरता दिने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन क शिक्षणका सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, ख बालबालिका सम्बन्धी ज्ञान, ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, घ निरन्तर सिकाइ र पेसागत विकास। यसको उत्तर चाहिँ अप्सन ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। प्रश्न नम्बर 19, शिक्षक सधैँ वास्तविक सत्यको भविष्य वक्ता हो, उसले ईश्वरको वास्तविकताप्रति उन्मुख गराउँछ, यो भनाइ कसको? अप्सन क प्लेटो, ख जन डिवे, ग रुसो, घ सुक्रात। यसको उत्तर अप्सन ख जन डिवे। अर्को प्रश्न नम्बर 20, प्रमाणीकरण तालिम अन्तर्गत विद्यालयमा गएर अभ्यास शिक्षण वा अभ्यास कार्य र त्यसको प्रतिवेदनलाई कति दिन बराबरको सिकाइ अनुभव मान्ने व्यवस्था छ? अप्सन क 5 दिन, ख 10 दिन, ग 15 दिन, घ 30 दिन। उत्तर अप्सन क 5 दिन। प्रश्न नम्बर 21, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार स्थानीय तहले केलाई केन्द्रबिन्दु बनाएर शिक्षकको निरन्तर पेशागत विकास कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेछ? अप्सन क प्रधान अध्यापक, ख सिकाइ प्रतिक्रिया, ग शिक्षक, घ विद्यालय। यसको उत्तर चाहिँ अप्सन घ विद्यालय। प्रश्न नम्बर 22, बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बाल मैत्री विद्यालयका पक्ष अन्तर्गत कुन पर्दैन? अप्सन क प्रभावकारिता, ख समावेशीकरण, ग विद्यार्थी सहभागिता, घ विद्यालय व्यवस्थापन। यसको उत्तर चाहिँ अप्सन ग विद्यार्थी सहभागिता। प्रश्न नम्बर 23, एमएम जोन्सले अभिलेखका प्रकारहरू के के हुन्? अप्सन क यति महत्त्वपूर्ण अभिलेख, 2 उपयोगी अभिलेख, 3 महत्त्वपूर्ण अभिलेख, 4 कम उपयोगी अभिलेख। एमएम जोन्सले अभिलेखका प्रकारहरू के के हुन्? यसको उत्तर चाहिँ माथिका सबै। प्रश्न नम्बर 24, कार्यालय व्यवस्थापन अन्तर्गत समान तहका कार्यालयले समान तहकै कार्यालयलाई सूचना सम्प्रेषण गर्ने कार्यलाई कुन आधार अन्तर्गत राख्न सकिन्छ? अप्सन क लम्बे संचार, ख छड्के संचार, ग समतल्य संचार, घ मिश्रित संचार। यसको उत्तर अप्सन ग समतल्य संचार। प्रश्न नम्बर 25, कक्षा कोठामा सञ्चालन गर्ने अन्तर्क्रियाबाट औचित्य पुष्टि गर्ने कथन कुन हो? अप्सन क सहभागितामूलक सिकाइ संस्कृतिको विकास गर्ने, ख आधुनिक बाल केन्द्रित तथा बाल मैत्री तरिकाले शिक्षण सिकाइ हुने, ख शिक्षक र विद्यार्थी तथा विद्यार्थी विद्यार्थी बीच अनुभव आदान प्रदान गर्ने, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 26, सार्वजनिक सेवाका क्षेत्रमा सेवाग्राहीहरूलाई सुसूचित गराउने कार्य केले गर्दछन्? अप्सन क सार्वजनिक सूचना, ख पत्र पत्रिका, ग नागरिक वडापत्र, घ निवेदन तथा उजुरी। यसको उत्तर अप्सन ग नागरिक वडापत्र। प्रश्न नम्बर 27, दुई वा दुईभन्दा बढी कक्षा र सिकाइ स्तरका बालबालिकाहरूले एउटै कक्षामा राखी सिकाइ उपलब्धिको कार्डको माध्यमबाट शिक्षण गर्ने प्रक्रिया कुन हो? अप्सन क कक्षा शिक्षण, ख बहुकक्षा शिक्षण, ग विषय शिक्षण, घ बहुकक्षा बहुस्तर शिक्षण। यसको उत्तर अप्सन ग बहुकक्षा बहुस्तर शिक्षण। प्रश्न नम्बर 28, वार्षिक कार्य योजना, अर्धवार्षिक योजना, मासिक योजना, एकाइ योजना, दैनिक पाठ योजना बनाउने मुख्य आधार कुन हो? अप्सन क वार्षिक कार्यतालिका, ख शिक्षण सुधार योजना, ग वार्षिक कार्य योजना, घ विद्यालय सुधार योजना। यसको उत्तर चाहिँ अप्सन क वार्षिक कार्यतालिका। प्रश्न नम्बर 29, पाठ्यक्रमको परिभाषा सम्बन्धी परिवर्तित धारणाहरूको क्रम कुन हो?
अप्सन क विषयवस्तु उद्देश्य अनुभव योजना, ख उद्देश्य विषयवस्तु अनुभव योजना, ग विषयवस्तु योजना उद्देश्य अनुभव, घ विषयवस्तु अनुभव उद्देश्य योजना। यसको उत्तर चाहिँ अप्सन घ विषयवस्तु अनुभव उद्देश्य योजना। प्रश्न नम्बर 30, निकोल्स र निकोल्सका अनुसार पाठ्यक्रम विकासका चरणहरू के के हुन्? अप्सन क परिस्थितिको विश्लेषण, 2 उद्देश्यहरूको छनौट, 3 विषयवस्तुको छनौट र सङ्गठन, 4 विधिहरूको छनौट र सङ्गठन, 5 मूल्याङ्कन। यसको उत्तर चाहिँ माथिका सबै। प्रश्न नम्बर 31, पाठ्यपुस्तकको आन्तरिक विशेषतामा तलका मध्ये कुन पर्दछ? अप्सन क विषयवस्तु र शब्द भण्डार, ख अभ्यास र चित्र, ग भाषा र व्याकरण, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 32, पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम परिमार्जनका आधार कति छन्? अप्सन क 5वटा, ख 8वटा, ग 6वटा, घ 7वटा। यसको उत्तर चाहिँ अप्सन क 5वटा। प्रश्न नम्बर 33, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-10 मा कुल पाठ्य घण्टा कति रहेको छ? अप्सन क 26 पाठ्य घण्टा, ख 24 पाठ्य घण्टा, ग 28 पाठ्य घण्टा, घ 32 पाठ्य घण्टा। यसको उत्तर चाहिँ अप्सन घ 32 पाठ्य घण्टा। अर्को प्रश्न नम्बर 34, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षा अन्तर्गत विषयगत सिप सिकाइका क्षेत्र कति रहेका छन्? अप्सन क 3वटा, ख 4वटा, ग 6वटा, घ 5। यसको उत्तर चाहिँ अप्सन घ 5वटा। अर्को प्रश्न नम्बर 35, शैक्षिक सामग्रीको महत्त्वलाई कुन कथनले देखाएको छ? अप्सन क सिकाइलाई प्रभावकारी र अर्थपूर्ण बनाउन, ख विषयवस्तुलाई सरल तरिकाले बोध गर्ने, ग ठोस धारणाको विकास गरी सिकाइ दिगो बनाउन, घ माथिका सबै। यसको उत्तर अप्सन घ माथिका सबै। प्रश्न नम्बर 36, नेपालमा विद्यार्थी उपलब्धि परीक्षणका लागि शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भयो? अप्सन क विक्रम सम्वत 2063, ख विक्रम सम्वत 2066, ग विक्रम सम्वत 2068, घ विक्रम सम्वत 2070। यसको उत्तर चाहिँ अप्सन ख विक्रम सम्वत 2066। प्रश्न नम्बर 37, मूल्याङ्कनलाई निर्माणात्मक र निर्णयात्मक गरी दुई भागमा विभाजन गर्ने विद्वान को हुन्? अप्सन क जेम्स एम्ली, ख स्काई ब्रेन, ग थर्नडाइक र हेगन, घ ब्रिगर्स र जस्टमेन। यसको उत्तर अप्सन ख स्काई ब्रेन। अर्को प्रश्न नम्बर 38, भिन्न भिन्न तर समान कठिन स्तरका दुईवटा परीक्षणका साधन निर्माण गरी उही विद्यार्थीहरूको समूहमाथि लगातार वा केही समयको अन्तरालमा परीक्षण गरी प्राप्त अङ्कको बीचमा सहसम्बन्ध पत्ता लगाई विश्वसनीयता गणन गर्ने विधि कुन हो? अप्सन क परीक्षण पुनः परीक्षण विधि, ख अर्ध विभाजन विधि, ग समानान्तर प्रारूप विधि, घ कुडर रिचार्डसन विधि। यसको उत्तर चाहिँ अप्सन ग समानान्तर प्रारूप विधि। प्रश्न नम्बर 39, विद्यार्थीको ज्ञान, सिप तथा धारणाको मूल्याङ्कनमा एकता रूप कायम गर्ने कठिन हुने प्रश्न कुन हो? अप्सन क जोडा मिलाउने प्रश्न, ख ठिक बेठिक छुट्याउने प्रश्न, ग खाली ठाउँ भर्ने प्रश्न, घ निबन्धनात्मक प्रश्न। यसको उत्तर अप्सन घ निबन्धनात्मक प्रश्न। अर्को प्रश्न नम्बर 40, स्थानीय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भएको हो? अप्सन क विक्रम सम्वत 2070 3/30, ख विक्रम सम्वत 2071 3/30, ग विक्रम सम्वत 2070 3/3, घ विक्रम सम्वत 2071 3/3। यसको उत्तर चाहिँ अप्सन ख विक्रम सम्वत 2071 3/30। प्रश्न नम्बर 41, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार विषयगत रूपमा सैद्धान्तिक तर्फ उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्नुपर्ने व्यवस्था छ? अप्सन क 30 अङ्क, ख 35 अङ्क, ग 32 अङ्क, घ 40 अङ्क। यसको उत्तर चाहिँ अप्सन घ 40 अङ्क। प्रश्न नम्बर 42, शैक्षिक अनुसन्धानको आवश्यकता प्रस्तुत गर्ने कथन कुन हो? अप्सन क शिक्षा क्षेत्रका विभिन्न शैक्षणिक समस्या समाधान गर्ने, ख कमजोर विद्यार्थीहरूका लागि उपचारात्मक शिक्षण गर्ने, ग शिक्षण विधि र प्रक्रियामा सुधार ल्याउने, घ माथिका सबै। यसको उत्तर अप्सन घ माथिका सबै।
अर्को प्रश्न नम्बर 43, घटना अध्ययनका सन्दर्भमा तलका मध्ये कुन भनाइ ठिक छैन? अप्सन क, कुनै घटना वा समस्यालाई सम्पूर्णतामा अध्ययन गरी ठोस सुझाव प्रस्तुत गर्ने कार्य। ख, एक पटकमा एकै एकाइको सूक्ष्म रूपले अध्ययन विश्लेषण गरिने। ग, कुनै घटनाको गहिराईसम्म अध्ययन गरी समस्याको समाधान ठोस सुझाव प्रस्तुत गर्ने कार्य। घ, घटना अध्ययनलाई चक्रीय प्रक्रियाको रूपमा सञ्चालन गरिने। यसको उत्तर अप्सन ग, घटना अध्ययनलाई चक्रीय प्रक्रियाको रूपमा सञ्चालन गर्ने। प्रश्न नम्बर 44, घटना अध्ययनको दुर्लभ पक्ष कुन होइन? अप्सन क, अव्यवस्थित विधि, घ, न्यून सामान्यीकरण विधि, ग, अनुसन्धानकर्ताको अधिक आत्मबल, घ, गहन अध्ययन। यसको उत्तर चाहिँ अप्सन घ, गहन अध्ययन। प्रश्न नम्बर 44, माइक्रोसफ्ट वर्डमा Ctrl+G ले तलका मध्ये केलाई बुझाउँछ? अप्सन क, जस्टिफाई प्याराग्राफ एलिमेन्ट, ख, इन्सर्ट लिङ्क, ग, फाइन्ड एन्ड रिप्लेस अप्सन, घ, अन्डरलाइन हाइलाइटेड सेलेक्सन। यसको उत्तर चाहिँ ग, फाइन्ड एन्ड रिप्लेस अप्सन। प्रश्न नम्बर 46, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 अनुसार शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग निर्देशक समितिको बैठक कति समयमा बस्ने व्यवस्था छ? अप्सन क, कम्तीमा 2 महिनाको एक पटक, ख, कम्तीमा 3 महिनाको एक पटक, ग, कम्तीमा 3 महिनाको 2 पटक, घ, कम्तीमा 4 महिनाको एक पटक। यसको उत्तर अप्सन ख, कम्तीमा 3 महिनाको एक पटक। प्रश्न नम्बर 48, यदि इन्स्टिट्युसनलाई कोड भाषामा NOITUTITSNI लेखिन्छ भने एजुकेसनलाई के लेख्नु पर्दछ? अप्सन क, DEUCATINO, ख, UDACATNOI, ग, NOITACUDE, घ, CUDANOIT। यसको उत्तर चाहिँ अप्सन ग, NOITACUDE। प्रश्न नम्बर 49, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। अप्सन क, क्यालेन्डर, ख, वर्ष, ग, मिति, घ, महिना। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। यसको उत्तर अप्सन क, क्यालेन्डर। प्रश्न नम्बर 50, एउटा टोकरीमा भएका 75वटा सुन्तला मध्ये 8% बिग्रेका छन् भन्ने बिग्रेका सुन्तला कतिवटा रहेका छन्? अप्सन क 6वटा, ख 10वटा, ग 12वटा, घ 15वटा।